नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। चीनको पिपल्स लिबरेसन आर्मी PLA विश्वको सबैभन्दा ठूलो र शक्तिशाली फौज मध्येको एक हो। चीनको सेनामा 20 लाख भन्दा धेरै सक्रिय सैनिक छन्। जहाँ नेपाल वा अर्को शक्ति राष्ट्र भारतमै पनि सेनाको भर्तीका लागि युवाहरूको लामो लाइन लाग्ने गरेको छ। यसमा शारीरिक परीक्षणका जबरजस्त दौडसहितका विभिन्न चरणहरू पूरा गर्नुपर्ने हुन्छ। चीनमा यसको ठिक विपरीत व्यवस्थित र हाईटेक सिस्टमले काम गर्छ। त्यहाँ केवल शारीरिक फिट मात्रै होइन, युवाहरूको सोच र कम्युनिस्ट पार्टीप्रति उनीहरूको वफादारी पनि जाँचिन्छ। चीनमा सिपाही बन्ने प्रक्रियालाई निकै मोडर्न र डिजिटल बनाइएको छ। पहिला पहिला वर्षमा केवल दुई पटक मात्रै भर्ती हुन्थ्यो भने अब वर्षमै दुई पटक फौजमा सामेल हुने अवसर चीनले दिएको छ। चीनको सेनामा भर्ती हुनु खालि जागिर खाने मात्रै होइन, बरु त्यहाँको कानुनले केही मामिलाहरूमा युवाहरूका लागि यसलाई अनिवार्य पनि बनाएको छ। चीनको संविधान र त्यहाँको मिलिट्री सर्भिस लका अनुसार देशका हरेक नागरिकका लागि सेनामा सेवा गर्नु अनिवार्य छ। त्यहाँ 18 वर्ष उमेर पूरा गरेपछि हरेक युवाले सैन्य सेवाका लागि रजिस्ट्रेसन गर्नु नै पर्छ। र चीनमा जनसङ्ख्या यति धेरै छ कि त्यहाँ सधैँ आवश्यकताभन्दा धेरै भोलिन्टियर्स हुने गरेका छन्। यसै कारण सरकारले पनि कहिल्यै कसैमाथि जबरजस्ती बन्दुक उठाउन लगाउनु परेको छैन। पहिला चिनिया सेनामा गाउँ गाउँका देहातका कम पढेलेखेका युवाहरूले सजिलैसँग अवसर पाउँथे, तर अब चीनले आफ्नो सेनालाई हाइटेक बनाइरहेको छ। सिपाही बन्नका लागि कमसेकम हाई स्कुल पास गर्नुपर्छ, तर प्राथमिकता कलेजका स्टुडेन्ट्स र ग्रेजुएट्सलाई पनि गरिएको छ। उमेर सीमाको कुरा गर्दा आम युवाहरूका लागि यो 18 देखि 22 वर्ष उमेरसम्म छ, तर यदि कोही युनिभर्सिटी ग्रेजुएट छ भने उसलाई 24 वर्षसम्म भर्ती हुने छुट छ। चीनमा सिपाही बन्नका लागि युवाहरूले निकै कडा आधुनिक मेडिकल टेस्ट गराउनुपर्छ। शारीरिक बनावट, वजन, लम्बाइका अलावा आँखा अर्थात् दृष्टि क्षमतामा निकै मिहिन गरी ध्यान दिइन्छ। यसको अलावा फिजिकल टेस्टमा दौड, पुसअप्स र स्ट्रेन्थ ट्रेनिङका माध्यमले युवाहरूको स्टामिना जाँचिन्छ। चिनिया सेना PLA को भर्तीमा जे कुराले उसलाई विश्वको बाँकी देशहरूभन्दा अलग बनाउँछ त्यो हो पोलिटिकल ब्याकग्राउन्ड चेक। चीनको सेना देशको मात्र होइन, त्यहाँको कम्युनिस्ट पार्टीको पनि सेना हो। यसै कारण सिपाही बन्ने युवा र उसको सिङ्गो परिवारको राजनैतिक रेकर्ड पनि हेर्ने गरिएको छ। यदि कुनै युवा वा उसको कोही आफन्तले कहिल्यै सरकार वा पार्टी विरुद्ध केही कुरा भनेको वा प्रदर्शन गरेको रहेछ भने त त्यो रिजेक्ट हान्ने एउटा प्रमुख कारण बन्छ। पार्टीप्रति 100% वफादारी नै सैनिक बन्ने सबैभन्दा ठूलो टिकट हो। सन् 2021 देखि चीनले आफ्नो भर्ती प्रक्रियामा ठूलो परिवर्तन गर्दै यसलाई वर्षको दुई पटक आयोजना गर्न सुरु गरेको छ। जब उम्मेद्वारले अनलाइन पोर्टलबाट रजिस्ट्रेसन गर्छन्, त्यसपछि सबै टेस्ट पास गरेपछि उसलाई निकै कठिन आधारभूत सैन्य प्रशिक्षणका लागि पठाइन्छ, जहाँ आधुनिक हतियारहरू, साइबर वारफेयर र शारीरिक रूपले युद्धका लागि तयार गरिन्छ। यसैबीच चीनले आफ्नो पहिलो पटक डोङफेङ 17 को शक्ति लाइभ देखाएको छ। उसले यसको परीक्षण गरेको हो। चिनिया सेनाले जसै आफ्नो सबैभन्दा गोप्य र घातक हाइपरसोनिक मिसाइल डोङफेङ 17 को बटन दबायो, बेजिङदेखि लिएर वासिङटनसम्म तरङ्ग उत्पन्न गराएको छ। यो कुनै आम मिसाइल टेस्ट थिएन, बरु इतिहासमा पहिलो पटक बेजिङले यो अदृश्य ब्रह्मास्त्रको लाइभ महाविनाशको त्रासदीपूर्ण भिडियो विश्वका अघि राखेको हो। ध्वनिको गतिभन्दा 10 गुणा तेज हिँड्ने यो मिसाइल पहिला अन्तरिक्षको असीम उचाइमा पुग्छ र त्यहाँबाट फर्केर सर्पको जस्तै बाटो बदलेर दुश्मनमाथि यस्तो अचुक मार हान्न सक्छ, जसले विश्वको शक्तिशाली रडार र एयर डिफेन्स सिस्टम यसका अघि पानी माग्न थाल्छन्। चीनको यो लाइभ हुङ्कारले स्पष्ट गरेको छ कि अब प्रशान्त महासागरमा अमेरिकी जङ्गी जहाजहरू र ताइवानको सकसका दिनहरू आएका छन्। चिनिया सरकारी प्रसारक सीसीटीभीले पहिलो पटक आफ्नो सबैभन्दा घातक हतियारहरूमध्ये एक डोङफेङ 17 हाइपरसोनिक मिसाइलको लाइभ लन्चको भिडियो सार्वजनिक गरेको हो। गोबी मरुभूमिमा चिनिया रकेट फोर्सको युद्धाभ्यासका क्रममा भएको यो लाइभ लन्च सिधा अमेरिकी गुट र first island chain Taiwan, Japan, फिलिपिन्सका लागि बेजिङका तर्फबाट एउटा खुला कूटनीतिक र सैन्य चेतावनी हो। DF-17 मिसाइलको मारक क्षमता 1800 किलोमिटरदेखि 2500 किलोमिटरसम्मको बीचमा आंकलन गरिएको छ। यसको मतलब हो कि यो चीनको तटबाट निस्केर सिङ्गो ताइवान, दक्षिण कोरिया, जापानमा रहेका अमेरिकी सैन्य ठेगानाहरू र रणनीतिक रूपले संवेदनशील फर्स्ट आइल्यान्ड चेनलाई पूर्ण रूपमा ध्वस्त पार्न सक्छ। लन्चपछि यो मिसाइलले ध्वनिको गतिभन्दा 5 देखि 10 गुणा तेज रफ्तार लिन सक्छ। यो गतिका कारण दुश्मनका रडारले यसको पत्तो पाउन सक्दैनन्।
DF-17 को कुल वजन करिब 15,000 किलोग्राम रहेको छ। यसले आफूसँग 500 देखि 1000 किलोग्रामसम्मको वारहेड लैजान सक्छ। अमेरिकी गुप्तचर एजेन्सीहरूका अनुसार यो मिसाइल पारम्परिक उच्च विस्फोटकका साथै परमाणु हतियार लैजान पनि सक्षम छ। चीनले यसमा आफ्नो आधिकारिक लागत सार्वजनिक गरेको छैन, तर रक्षा विश्लेषकहरूका अनुसार यसको एक सिंगल सट एक मिसाइल युनिटको लागत 12 देखि 15 मिलियन डलर पर्छ। हालै यसको एउटा सस्तो र धेरै सटिक भेरिएन्ट पनि बनेको पुष्टि गरिएको छ। यसले अब चीनले यसलाई भारी संख्यामा तैनात गर्न सक्छ। पारम्परिक ब्यालिस्टिक मिसाइलहरू आकाशमा एक निश्चित बाटो प्रेडिक्टेबल कर्भमा हिँड्छ, जसलाई पेट्रियट वा थाड जस्ता अमेरिकी डिफेन्स सिस्टमले सजिलै इन्टरसेप्ट गर्न सक्छ। तर DF-17 माथि DF-ZF नामको हाइपरसोनिक ग्लाइड भेहिकल रहेको छ। यसले अन्तरिक्षबाट फिर्ता भएर जमिनको नजिक आउन साथ हावामा सर्पको जस्तै बाटो बदलिन सक्छ र यसको यही अनप्रेडिक्टेबल मुभमेन्टका कारण विश्वको कुनै पनि एयर डिफेन्स सिस्टमले यसलाई मार हान्न सक्दैन। DF-17लाई रक्षा विशेषज्ञहरूले गेम चेन्जर र क्यारियर किलर भनेका छन्। अमेरिकाको सबैभन्दा ठूलो शक्तिशाली प्रशान्त महासागरमा तैरिने उसको एयरक्राफ्ट क्यारियर हो, तर DF-17 यति तेज रफ्तार र अचुक सटिकताले आउँछ कि यसले थाहै नदिई अमेरिकी युद्धपोतहरूलाई समुद्रमा डुबाइदिन सक्छ। यो भिडियो जारी गरेर चीनले अमेरिकालाई स्पष्ट सन्देश दिएको छ कि यदि उसले ताइवान वा दक्षिण चीन सागरको विवादमा आफ्नो खुट्टा पसार्यो भने उसले अरबौं डलरको एयर डिफेन्स र नेभी सिप सुरक्षित गर्न सक्दैन। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।